कलाकर्मीको गसिपमा स्वागत छ। आजको गसिपको टाइटल छ दुर्गेशको नयाँ गीत हेर्नका लागि विदेशमा जाग्राम। दर्शकबिन हो, सुन्दा अचम्म लाग्न सक्छ, तर यो कुरा सत्य हो। गायक दुर्गेश थापाको नयाँ गीत कति बेला सार्वजनिक होला भनेर नेपालमा रहेकाहरू त प्रतीक्षा गरि नै रहेका थिए, तर अब विदेशमा रहेका दर्शकहरू पनि रातभर जाग्राम नै बसेर उनको गीतको प्रतीक्षा गरिरहेका छन्। गायक दुर्गेश थापा साङ्गीतिक क्षेत्रमा एउटा ब्रान्ड नै बनेका छन् भन्ने कुरा उनी आफैले पनि भन्दै आइरहेका छन्। उनको पछिल्लो क्रेज देख्दा त्यो धेरै हदसम्म सही नै हो जस्तो लाग्छ। दुश्मन हेरेको हेरै गीतको अपार सफलतापछि गायक थापाले चर्चित भ्लगर तथा सङ्गीतकर्मी सिसन बानिया तथा टिकटकबाट चर्चित भएकी गुराँस नानीसँगको सहकार्यमा जानी भए जाममाया बुधबार सार्वजनिक भएको 12 घण्टामै ट्रेन्डिङको दोस्रो नम्बरमा पुग्न सफल भएको छ। कलाकर्मीलाई प्राप्त जानकारी अनुसार दुर्गेशको गीतको प्रतीक्षा दर्शक श्रोताले उत्साहित भएर गरिरहेका थिए, तर राति जाग्राम नै बसेर काम नै रोकेर कुनै गीत हेर्न प्रतीक्षा गर्ने कुरा भने अलि अनौठो नै रहेको छ। तर दुर्गेशको नयाँ गीत जाने भए जाम मायाको लागि त्यस्तै भएको छ। कलाकर्मीले सामाजिक सञ्जालमा भेटेको कतिपय प्रतिक्रियाहरूमा दुर्गेशको गीतमा सिसन र गुराँस नानीको अभिनय हेर्न दर्शक यति उत्साहित भएका थिए कि जापानबाट दुर्गेशका एक फ्यानले आफू राति 11 बजेसम्म नसुती दुर्गेशको गीत रिलिजको प्रतीक्षा गरेर बसेको बताएकी छिन्। त्यस्तै सलुनमा कपाल काट्न गएकी एक युवतीले दुर्गेशको गीत रिलिज हुनासाथ हेर्न थाल्दा उनीहरूसँगै सलुनमा काम गरेका सबै स्टाफ काम नै छोडेर थापाको गीत हेर्न झुम्बिएको बताएकी छिन्। त्यस्तै कतिपय युवतीहरू त दुर्गेशको नयाँ लुक कस्तो होला भन्दै भिडियोमा दुर्गेश देख्न साथ टेलिभिजनको स्क्रिन नै फुटाउला झैँ गरी चर्को आवाजमा चिच्याइरहेका थिए। अब दुर्गेशका प्राय सबै गीतहरू तीव्रताका साथ भाइरल भइरहेका छन्। उनको नयाँ गीत जाने भए जाममायाले पनि उही रफ्तार समात्ने पक्का भइसकेको छ। उनको नयाँ गीतमा अहिले टिकटक बनाउन सामान्यदेखि कलाकारहरू अति नै व्यस्त भएका छन्। दुश्मन हेरेको हेरैको रेकर्ड जाने भए जाममायाले तोड्न सफल होस्, कलाकर्मीको तर्फबाट शुभकामना।